हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दछु साथीहरू। आज चाहिँ अहिले दिउँसोको चाहिँ 2:45 भइसकेको छ है। अनि युके सामान पठाउनुको लागि के पो भन्छ कुरियर गर्ने भाइ आएको रहेछ। अनि त्यो कुरियर गर्नुलाई पठाउन आँटेको र आजको मेरो भिडियो चाहिँ यस्तै हुनेछ र के के पठाइयो भनेर भिडियोभित्र हेर्नु पाउनुहुनेछ। भिडियोलाई हेर्दै गर्नुहोला है।
अरू त कताकुती यो मासु मात्रै महँगो होइन।
कस्तो महँगो, रेट फरक।
1200।
त्यही पनि हिजो बन्द थियो, हिजो
मैले हिजो
केजीको 1500 मासु, ए 1200
1200, 1200। यो 900। आलु कसरी 20 रुपियाँ किलो होइन?
हजुर,
900 तिरेर पठाउनु आलु।
आलु। ए
अरू सबै 900, 900 भने 950 हो, मिलाउँछु भनेको 900 गर न भाइ।
950। अहिले यस्तो दिन्छ, अस्तिसम्म 700 थियो नि, यो युद्धभन्दा अगाडि 700 थियो, चल्छ।
हो।
ल, यो चाहिँ युके पार्सल पठाएको।
ए मेरो फिर्ता आयो नि त,
अब
काठमाडौँमा एक महिना बसेर फिर्ता आयो। मैले अर्कोदेखि पठाएको थिएँ।
आलु 35-40 रुपियाँ केजी होला होइन?
अनि भाइहरूको कार मैले यता यता घुम्दै हिँड्यो हो भाइहरू आएको थियो हो कार मैले यहाँ के
आयो अब कुरियर गर्दा 900 रुपियाँ किलोको आलुको अब पठाउँदा
हजुर, हाम्रो युकेमा नि अफिस छ, यहाँ काठमाडौँमा नि अफिस छ, गौशालामा उहीँदेखि आएको
युके पठाउनु आँटेको भतिजालाई
भेनाको कन्टेन्ट अझ यही
कन्टेन्ट पो भइगयो भ्लगको भ्लग है भाइ। अरू होइन। ल प्याकिङ।
युके जान लागेको।
अब
तपाईँ पठाइदिनु ल। त्यो
ल अब
भक्ति छ, म फलो गरेको छु अहिले।
के अरे भाइहरूको ल ल अब यता पनि अलिक प्रचार प्रसार भयो।
ग्लोबल हब कुरियर हाम्रो चाहिँ धरानमा, काठमाडौँमा, इटरीमा।
यसरी घरमै पनि अब लिनु आउँछ
कोदोको पिठो
तपाईँहरूलाई पनि चाहिएन त्यो कोदोको पिठो। अरूभन्दा नि आलु यहाँ 35-40 रुपियाँ केजी होला।
यो काटेर फिजाएर पठाउनु है। किन यो काटिने किन हो?
अब भुजै त्यो भरिको त्यो भुजाले यो टेप पो दामी रहेछ त हौ,
यो त भाइहरूको कम्पनीकै होला नि।
कम्पनीको हो
कम्पनीबाट बनाएको रहेछ नि त।
के छ यसमा?
ल
त्यो त बुढा सुब्बाको माला साला के हो, माला टिका
बुढा सुब्बाको प्रसाद मालाहरू, त्यो घिउ
अन्त क्या एउटा
त्यो अनि है भुजाले ओगटे क्या ठाउँ चाहिँ
यो रम्फामै छ।
त्यो पुरै एक कार्टुन हो रम्पम। रम्पम कि वाइ वाइ
के हो रम्फा?
आलु
के त यहीँ बसेर यही आलु खाएको होइन?
अनि यस्तो सानो आलु छ यार।
त्यही त रातो आलु हो कि लोकल आलु यहाँको।
सानो खाले हो।
अब हङकङको लागि आज एउटा सामान लिनु जानु छ कि भोलि म उतै ल्याइदिउँला, भाइहरूको अफिस पनि आउँछु।
यो बटर क्र्याकर दुईटा, टेस्टी बिस्कुट। अर्को नि थियो होइन यो, यहाँ पनि अर्को नि रहेछ त घिउ।
त्यो त दुईवटा छ।
ए दुई ठाउँ हो।
भेनाको साँच्ची भ्लगमै पो रेकर्ड हुन्छ। त्यहीँ विनयलाई यहाँ हेर सामान आएको
मेरो भ्लग हेर्छ हेर्दैन। ल सामान यसरी प्याकिङ हुँदैछ।
हुँदैन कि क्या
सामान पनि पुरै भनिदिउँ न होइन, के के पो छ?
घिउहरू तपाईँको
एउटा सानो एउटा ठुलो बोतलमा घिउ,
बट्टा पो छ त है मासुको त।
अनि मासु यो एक
यो बिग्रिन्छ कि मतलब
सुँगुरको
बयम
कति
बिग्रिँदैन।
अलिक टाइम लाग्छ होला।
पुरै
पहिला 4-5 दिनमा पुग्थ्यो, अहिले चाहिँ यो युद्धले गर्दा अलिकति टाइम लागिरहेको छ।
रोस्ट रोस्ट गरेको
रोस्ट गरेको यो एक बट्टा बङ्गुरको मासु, अनि यो आलु, अनि यो भुजा, यो सुकुटी, सुकुटीको अचार, अनि यो बटर क्र्याकर 2
अचार
कति यो मासु कति भयो?
प्याकेट,
190 छ।
2 केजी।
दुई नै कता हालिदियो नि भइगयो। बाँड्ने हो नि त है एउटा
2 केजीमा नअट्ने रहेछ नि अब त्यहाँ कार्टुन छ उयो अट्दैन।
ए आज गाह्रो रहेछ, गाह्रो रहेछ, पर्दैन
यो मिलाउन अब यसलाई यहीँ बेरौँ न त है।
कहाँ? होइन, एउटै बक्समा हाल्नुपर्छ नि, त्यसरी मिल्दैन नि।
यही चाहिँ हो,
ल त्यसो भए त गाह्रो पो भयो त। ल यो सुकुटी अचार र मासु भयो, त्यो बिस्कुट अनि रमपम चाउचाउ एक कार्टुन, टेस्टी बिस्कुट 2 प्याकेट।
ठुलो ल्याउनु पर्ने त्यसो भए। बिस्कुट ढुक्क अलिकति सानो भयो भाइको सानो। यो चाहिँ ठुलो थियो कि बरु
त्यो त ठुलो हो।
यहाँ गरौँ न बरु यो ठुलोमा।
अब ए अट्दैन यसमा त।
यो ठुलो त्योभन्दा
यो ठुलो हो।
त्योभन्दा यो ठुलो रहेछ हो, यसमा चाहिँ गरौँ। अर्को कार्टुन सानो भएर अब यो ठुलो कार्टुनलाई चाहिँ पुरा मजाले टेपले चाहिँ पुरै टाँस्दैछ। बक्सा चाहिँ एकदम दह्रो बनाउने रहेछ टेप लाएर टन्नै मजाले बनाइसकेर सबै सामान खन्यायो। ए कोदोको पिठो, कोदोको पिठो
कोदोको पिठो।
अब अरू चाहिँ खाँदा आउँछ, बिस्कुट चाहिँ अलिक जोगाइ
बिस्कुट चाहिँ माथिबाट त्यसो भन्दा ठाडैमा ठाउँ हुन्छ होला बरु बोतल।
भाइलाई
ल चाउचाउ
यहाँ एक कार्टुन।
यो ठुलो कार्टुनमा चाहिँ सबै अट्यो, चाउचाउ साउचाउ सबै कराकुरुक पारेर मजाले अट्यो। अनि मासु सुकुटी लगेको चाहिँ किलोको 1200 अरे कुरियर गरेको, आलु किलोको 900।
तपाईँकोमा मेसेज आएको आइगयो होला नि फेरि, हाम्रो पनि पठाउनु पऱ्यो भनेर।
ए
हाम्रो चाहिँ ग्लोबल हब कुरियर हो, ठ्याक्क छाता चोकमा छ,
ल
भेनाले पनि हल्का पाइहाल्छ।
इटरीमा पनि छ, उता काठमाडौँमा पनि छ, सबै ठाउँमा छ।
ल
बाहिर हामी डाइरेक्ट सामान पठाउँछौँ, युकेमा नि अफिस छ,
युकेमा नि अफिस छ।
लन्डनमा, यता मेलबर्नतिर, सिडनीतिर, सबै ठाउँमा।
ल साथीहरू सुन्नुभयो होला तपाईँहरूले चाहिँ ग्लोबल हब कुरियर। अरू सामानहरू 950 अरे यसरी कुरियर गरेको 1 केजीको, अनि यस्तो महँगो। अनि बक्सा चाहिँ मजाले नै प्याक गर्दो रहेछ पुरै टेप लाएर टन्नै एकदमै दह्रो प्याकिङ गर्यो। अनि त्यहाँदेखि चाहिँ बोरामा लाएर बोरा पनि मजाले फेरि प्याकिङ गरेर टेप हालेर मजाले बनाउँदो रहेछ। प्याकिङमा चाहिँ कुनै शङ्कै नहुने।
बोरामा लेखेर माथिदेखि हालिदिनु कि।
बोरा यो टेपमा त पुछिँदो रहेछ लेख्दा।
विनय।
ओह त्यहाँ हेरौँ।
मलाई आँखा विनय राई नै हो, उनीहरू त उल्टो लेख्छ राई विनय।
प्याकिङ गरिसकेपछि अब ठेगाना चट्ट लेख्यो युकेको ठेगाना पनि मजाले एक एक गरेर लेखेर अब चाहिँ यसलाई टेप लगाएर अब तौलिन थाल्यो। अलिअलि
ठडाएर
टाढामा चाहिँ हुन्छ, तल देखिहाल्छ नि, तल छ नि।
14 केजी 0.5 कट कि अलिकति निकालेको भयो भने चाहिँ साह्रै अल्टर भयो सामान।
के हुन्छ
14को लिनु नि त भइगयो त हौ।
इन्टरनेसनल मैले लिन भन्दा पनि डिजिट कट्नु हुँदैन थियो, साह्रै अल्टर भयो। 30 ग्राम 0.030 ग्रामले 1 ग्रामले ए हामीले बिल काट्दा 14.5कै जान्छ क्या इस्यु भएर।
14.5 भनेको आधी केजीकै।
ठिक छ, यो 14 नै जान्छ होला। अब यसमा चाहिँ मैले तपाईँलाई हेर्दै तर मिल्दैन, हामीले चाहिँ लस नै बियर गर्नुपर्छ क्या। डोमेस्टिकमा चाहिँ तपाईँले 14 केजीको 13 केजी पैसा दिन्छु भन्दा नि हामी मान्छौँ, काठमाडौँसम्म हामी डाइरेक्ट पठाउने हो। तर यो बिल इस्यु भएर चाहिँ युकेमा डेलिभरी गर्दा 0.5 भन्दा माथिकै बिल बनाएर जान्छ, चार्ज बढी आउँछ, त्यस्तो हुन्छ।
ए ल ठिकै
अब यो कतिको तिर्नु पऱ्यो?
14.5।
14.5को
कि केही थपेको भए बेटर हुन्थ्यो त। 14,300 रुपियाँ हुन्छ, 14,000 गरिदिनु न।
ल
कस्ट भनेको चाहिँ के हो?
कस्टम नेपाल कस्टम नेपाल सरकारले ट्याक्सेबल चाहिँ
14 केजीको 14,000,
14,000 हो।
अहिले रेट बढेर अस्तिसम्म 700 रुपियाँ केजी थियो, अहिले बढेर
14,000 पऱ्यो अब। ए 600 पो छ भन्थ्यो होइन अस्ति त झन्
होइन 600 त 20 केजी माथि 600 होइन, 550 चाहिँ सानो।
20 केजीभन्दा माथि चाहिँ।
550 थियो हजुर।
ए
अहिले यो युद्धले गर्दा सबै रेट बढेको छ, एयरप्लेन फ्लाइटहरूको रेटहरू सबै बढेर।
मेरो पिज्जा खाने पैसा चल्छ।
ल 14 केजीकै 14,000
बिल मलाई वाट्सएपमा
गाह्रो छ पार्सल पठाउनु पनि।
यो भाइले खाने आलुको।
भयो ल।
तपाईँको भ्लगको नाम के छ?
बिसी गाउँले भ्लग।
बिसी गाउँले भ्लग। ल्याउनु त, फलो गर्नु।
र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु र त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.